मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा हामी जापानी भाषाका भर्बहरूबारे स्पष्ट हुने गरी सिक्नेछौँ। भर्बलाई जापानी भाषामा के भनिन्छ सबभन्दा पहिला त्यो हेर्नुहोस् त, दोसी भनिन्छ। दोसी भनेको भर्ब र यसलाई हामी नेपालीमा क्रिया, अङ्ग्रेजीमा भर्ब्स। जापानी भाषामा भर्बहरूलाई विशेष गरिकन दुईवटा क्याटेगोरीमा अथवा दुई थरी भर्बहरूमा चाहिँ छुट्याएको हुन्छ। यसलाई चाहिँ उ भर्ब्स, त्यसपछि रु भर्ब्स भनेर भनिन्छ। उ भर्ब्सलाई चाहिँ गोदान दोसी, गोदान दोसी जापानीमा, र रु भर्ब्सलाई इचिदान दोसी, इचिदान दोसी भनिन्छ। त्यस्तै गरी बाँकी भएको दुईटा भर्बलाई चाहिँ इरेगुलर भर्ब्स भनेर राखिएको छ। यसमा चाहिँ जम्मा दुईटा मात्रै भर्बहरू पर्छन्, एउटा कुरु, अर्को सुरु। कुरु भनेको आउनु र सुरु भनेको चाहिँ गर्नु, गर्नु भन्नाले कुनै पनि काम गर्नु भन्ने बुझिन्छ। यो दुईटा चाहिँ भयो इरेगुलर भर्ब्स। र अब रु भर्ब्स अनि उ भर्ब्समा चाहिँ कस्ता कस्ता भर्बहरू पर्छन् त्यसलाई हेरौँ है त।
जापानी भाषामा जति पनि भर्बहरू छन् ती सबै भर्बहरूको अन्तिम अक्षर उ भवेल साउन्डमा हुन्छ। जस्तो यो हिरागाना चार्टलाई हेर्दाखेरि यसमा उ साउन्ड आउने अक्षर तेस्रो साउन्डमा पर्छ, जस्तो कि उ, कु, सु, चु, नु, मु, रु, त्यसपछि तेन तेन भएको गु र बु।
अब यो उ भर्ब्समा चाहिँ विभिन्न किसिमका थरी थरीका भर्बहरू पर्छन्, तर रु भर्ब्समा चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा पछाडि भर्बको अन्तिम अक्षर रु आएको भर्बहरू पर्छ है। जस्तो यहाँ हेर्नुहोस्, ताबेरु, ताबेरु भनेको खानु र यसमा पछाडि रु छ। नेरु भनेको सुत्नु, यसमा पनि पछाडि रु छ। मिरु भनेको हेर्नु, पछाडि रु छ, हेर्नु। त्यस्तै गरी ओकिरु भनेको उठ्नु, उठ्नु पनि पछाडि रु छ, उठ्नु। यस्तै अरू पनि धेरै भर्बहरू यसमा पर्दछन् र यसलाई चाहिँ ग्रुप 2 भनेर पनि भनिन्छ। यसलाई चाहिँ ग्रुप 2 र गोदान भर्बलाई चाहिँ ग्रुप 1 भनेर पनि छुट्याइन्छ र यो इरेगुलरलाई चाहिँ ग्रुप 3 भनेर 1 2 3 भनेर पनि नाम दिइन्छ। र 2 मा चाहिँ के त पछाडि रु भएको। अब 1 मा अथवा गोदान भर्ब भएको ग्रुपमा आउँदाखेरि यसमा विभिन्न अन्तिम अक्षर हेर्नुहोस् त, उ, चु, रु, नु, बु, मु, कु, गु, सु, यसरी विभिन्न अन्तिम अक्षर आउँछ। जस्तो यो आ उ भन्नाले भेट्नु, त्यस्तै गरी मोचु भनेको बोक्नु अथवा हुनु, लिनु, होल्ड गर्नु, वाकारू भनेको बुझ्नु, त्यस्तै गरेर सिनु चाहिँ मर्नु, हाकोबु बोक्नु, त्यस्तै गरी नोमु भनेको पिउनु, खाक्कु लेख्नु, नुगु फुकाल्नु र हानासु चाहिँ बोल्नु। यो सबै भर्बहरूमा पछाडि विभिन्न किसिमको अन्तिम अक्षरहरू रहेको छ। र यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ रु भएकोलाई रु भर्ब्स भनियो भनेको छ, तर यहाँ पनि फेरि रु आइरहेको छ। यो रु भएर पनि किन यता भयो अथवा वान ग्रुपमा भयो अथवा गोदान भर्बमा किन भयो त भन्ने हाम्रो क्युरियोसिटी हुन्छ। त्यो कुरा बुझ्नको लागि चाहिँ यहाँ के बुझ्नुपर्छ त भन्दाखेरि यसमा इचिदानमा अथवा ग्रुप 2 मा पर्नको लागि चाहिँ अन्तिम अक्षर रु त आउँछ नै आउँछ, त्योभन्दा अगाडिको अक्षरलाई हामीले हेर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडिको अक्षर भन्नाले रुको अगाडि के छ, बे, बे छ, यहाँ ने छ, अनि यहाँ चाहिँ मी छ, यहाँ की छ। यो रु भन्दा अगाडिको अक्षर चाहिँ कि चाहिँ ए साउन्ड आउनुपर्छ अथवा कि चाहिँ ई साउन्ड आउनुपर्छ।
हिरागानाको दोस्रो साउन्ड इ, कि, सी, ची, नि, मी, री, त्यस्तै गरी तेन तेन भएको गी र बी। अनि अर्को चाहिँ चौथो साउन्ड ए, के, से, ते, ने, मे, रे र तेन तेन भएको गे, बे। यसरी
ए अथवा ई साउन्ड आएर पछाडि रु आएको छ भने चाहिँ इचिदान भर्ब भयो, होइन त्यो बाहेक अरू नै साउन्ड आएको छ भने चाहिँ गोदान भर्ब भयो। जस्तो वाकारुमा चाहिँ यहाँ आ साउन्ड आएको छ, आ साउन्ड, ई पनि होइन ए पनि होइन, आ साउन्ड आएको छ, त्यसैले यसलाई चाहिँ गोदान भर्बमा राखिएको हो। ताबेरु भन्दाखेरि एरु आयो, नेरु एरु नै आयो, मिरु भन्दा इरु आयो, ओकिरु भन्दा इरु आयो। यसरी इरु र एरु भएको छ भने यसमा दुईमा अथवा त्यो बाहेक अरू छ भने चाहिँ एकमा।
यसमा एक्जाम्पलको लागि जति पनि भर्बहरू हामीले लिएका छौँ यो सबै डिक्सनरी फर्ममा छ। डिक्सनरी फर्मलाई जापानी भाषामा जिस्योकेई भनिन्छ र यो जिस्योकेईमा भएको भर्बहरूलाई आवश्यकता अनुसार विभिन्न फर्महरूमा लगेर वाक्य बनाई त्यसलाई अनि हामी बोलीचालीको भाषामा प्रयोग गर्छौँ। सबैभन्दा पहिला बेसिक फर्म जान्नै पर्ने बेसिक फर्म हुन्छ मास फर्म। यसलाई पोलाइट फर्म भनिन्छ।
र भर्बलाई मास फर्ममा लैजानको लागि के गर्नुपर्छ त अथवा कसरी लग्न सकिन्छ त भन्ने कुरालाई सरर सिकौँ सजिलो तरिकाले। सबैभन्दा पहिला यो नम्बर 3 को ग्रुप 3 को भर्बलाई चाहिँ कुरुको किमास किमास र सुरुको सिमास गरिकन, यो चाहिँ इरेगुलर भएको भएर यो दुईटालाई कण्ठ गर्न सक्नुहुन्छ, जम्मा दुईटा मात्रै छ। कुरुको किमास सुरुको सिमास गरिकन मास फर्ममा लग्न सकिन्छ। अब कुरु भनेको आउनु, किमास भनेको आउँछु अथवा आउँछौ, आउँछिन्, आउँछन्, सबै एउटै हुन्छ। नेपालीमा जस्तो मिलाइराख्नु पर्दैन। म आउँछु, तिमी आउँछौ, उनी आउँछिन्, ऊ आउँछन्, सबै एउटै किमासले बताउँछ। एकदम सजिलो छ नि। अब अर्को चाहिँ सुरु पनि सिमास त्यस्तै हो, गर्छु, गर्छौ, गर्छिन्, गर्नुहुन्छ, सबै यसमै पर्छ सिमास। अब दुईको चाहिँ अन्तिम अक्षर जहिले पनि के हुन्छ त रु। यो रुलाई हटाउँछौँ। रु हटाइसकेपछि जुन बाँकी हुन्छ यो बाँकी भएको भागमा चाहिँ पछाडि मास जोड्ने, एकदम सजिलो। मास भनेपछि के भयो? ताबेरुको ताबेमास, नेरुको नेमास, त्यस्तै गरी मिरुको मिमास, ओकिरुको ओकिमास। कति सजिलो। ताबेरुको ताबेमास हुँदाखेरि के भयो त? खान्छु, खानुको खान्छु, सुत्नुको सुत्छु, हेर्नुको हेर्छु, उठ्नुको उठ्छु भयो यो ओकिरुको ओकिमास। यसरी यो सजिलोसँग मास फर्ममा जान्छ। अब एकको यसको चाहिँ अन्तिमको अक्षरलाई नै हेर्ने हो, हेर्न चाहिँ। र यो अन्तिम अक्षरलाई के गर्ने त भन्दाखेरि यो अघि नै हामीले भनिसक्यौँ, भर्बको अन्तिम अक्षर जहिले पनि उ साउन्डमा हुन्छ। अब फेरि यो हिरागाना चार्टमा एकचोटि हेर्नुहोस्, यसमा यो उ साउन्डमा भएको अक्षरलाई ई साउन्डमा ल्याउने, ई साउन्डमा ल्याइकन पछाडि मास थप्ने भन्नाले आ उलाई के गर्ने त भन्दा आ ई गर्ने, आ ई, उलाई ई गर्यो, त्यसपछि मास थप्यो, आ ई मास। भेट्नुको भेट्छु भयो। अब त्यस्तै गरी मोचु, मोचु, चुलाई ची गर्नु पर्यो। अब के हुन्छ त भन्दा मोचिमास, मोचिमास भनेको कुनै पनि चिज आफूसँग हुनु अथवा लिनु, बोक्नु भन्ने बुझिन्छ। मोचुको मोचिमास, बोक्छु, मसँग छ भन्ने यो बुझिन्छ। वाकारुको रुलाई के गर्नु पर्यो? पछाडिको रुलाई री गर्नु पर्यो। वाकारी मास भनेको बुझ्छु।
सिनुको सिनी, सिनिमास, सिनिमास भनेको मर्छु हैन। त्यस्तै हाको बुको हाको बी, यो बुलाई बी गर्नु पर्यो नि, हाको बी मास, पछाडि मास जोड्ने, हाको बी मास, यो पनि बोक्नु हो, बोक्छु भयो। अब नोमु पिउनु, नो मी, मी गर्नु पर्यो, नोमिमास पिउँछु अथवा पिउँछन्, पिउँछन्, पिउँछिन्। त्यस्तै खाकुको खाकिमास, खाकी कुलाई की गरिकन मास, नुगुको नुगिमास। त्यस्तै गरी हानासुको हानासुलाई सी गर्ने, हानासीमास, बोल्छु, बोल्छौ, बोल्छिन्। यसरी मासमा चेन्ज गर्ने। मास भनेको पोलाइट फर्म हो। अब यहाँ अर्को एउटा बुझ्नुपर्ने कुरा, यो गोदान दोषीमा अथवा ग्रुप 1 मा चाहिँ दुई चारवटा भर्बहरू एक्सेप्सनल हुन्छ। भनेको मतलब चाहिँ नियम अनुसारले 2 मा पढ्नुपर्ने भए तापनि त्यो 1 मा पर्छ। जस्तो कि यो हासिरु, त्यस्तै गरी अर्को खाएरु, यो हासिरु भनेको दौडनु, अर्को खाएरु भनेको फर्कनु। पछाडि अन्तिम अक्षर रु छ तर त्योभन्दा अगाडिको अक्षर ई साउन्ड अथवा ए साउन्ड, ए नै आएको छ अक्षरै छ, त्यो हिसाबले यो चाहिँ ग्रुप 2 मा पढ्नुपर्ने हो, तर यो 2 मा नपरिकन 1 मा नै पर्छ। त्यसैले यसलाई रेइगाई अथवा अपवाद भनेर राखिएको छ। यस्ता भर्बहरू अरू पनि छन् दुई चारवटा, कुनै कुनै चाहिँ यस्तो खालको भर्बहरू छ जुन चाहिँ 2 मा पढ्नुपर्ने भए पनि 1 मा पर्छ, त्यसलाई चाहिँ हामीले याद गर्नुपर्छ, कण्ठ गर्नुपर्ने हुन्छ। हाँसिरु भनेको दौडनु, यसलाई हामी हासिरिमास गर्छौँ। त्यस्तै खाएरु भनेको फर्कनु, यसलाई खाएरिमास गर्छौँ मास गर्दाखेरि। जसरी यो मास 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 हामीले पछाडि जोडिरहेको छौँ त्यो ठाउँमा मास होइन मासेन गर्ने बित्तिकै यो नेगेटिभमा जान्छ। मास भयो भने पोजिटिभ हुन्छ भने यो चाहिँ नेगेटिभमा जान्छ। भनेको मतलब चाहिँ मास भनेको गर्छु, सिमास गर्छु, सिमासेन गर्दिन, किमास आउँछु, किमासेन आउँदिन, ताबेमास खान्छु, ताबेमासेन खाँदिन। अब आउनुहोस् यो लेसन 4 मा भएका भर्बहरूलाई हेरौँ। लेसन 4 मा हामीलाई ओकिमास, नेमास, हाताराकिमास, यासुमिमास, बेङ्क्योसिमास र ओआरिमास भन्ने भर्बहरू दिएका छन्। तपाईले भोक्याबुलरी हेर्नुभयो भने यो भर्बहरू त्यहाँ भेटाउनुहुनेछ, जसको अर्थ हुन्छ ओकिमास भनेको चाहिँ उठ्नु, त्यस्तै गरेर नेमास चाहिँ सुत्नु, अनि अर्को छ हाताराकिमास भनेको काम गर्नु, त्यस्तै गरी अर्को छ यासुमिमास आराम गर्नु, आराम गर्नु, त्यस्तै गरी बेङ्क्योसिमास अध्ययन गर्नु, अध्ययन गर्नु। अनि अर्को ओवारिमास भन्नाले चाहिँ कुनै पनि काम गरेर सकाउनु। अब यो भर्बहरू सबै पछाडि मास मास देख्नुहुन्छ, मास फर्ममा गइसकेको छ र यसको डिक्सनरी फर्म चाहिँ के हुन्थ्यो त भन्दाखेरि ओकिमासलाई चाहिँ ओकिरु, यो ओकिरुबाट आएको हो, पछि मास फर्ममा लगिसकेपछि ओकिमास भयो। त्यस्तै नेरुबाट नेमास बन्यो, हाताराकुबाट हाताराकिमास बनेको हो, त्यस्तै गरी यासुमुबाट यासुमिमास बनेको हो। बेङ्क्यो सुरु, यो चाहिँ सुरु भव भनिन्छ यसलाई। यो सुरु चाहिँ विशेष गरिकन अगाडि नाउन आएर धेरै नाउनहरूसँग प्रयोग हुन्छ। यो अगाडि नाउन आएर पछाडि सुरु आउँछ, अनि जे भनेको छ नाउनले त्यही चिज गर्नु भन्ने बुझिन्छ। जस्तो अध्ययन, बेङ्क्यो अध्ययन भयो, सुरु गर्नु, के गर्नु त भन्दा अध्ययन गर्नु हैन। अब यो बेङ्क्यो सुरुबाट बेङ्क्यो सिमास गराइयो। त्यस्तै गरी ओवारु, ओवारुलाई मास गर्दाखेरि ओवारीमास भयो।
ओकिरु उठ्नु, ओकिमास उठ्छु अथवा उठ्छौ यस्तो हुन्छ हैन। त्यस्तै गरी नेरु सुत्नु, हाताराकु काम गर्नु, यासुमु आराम गर्नु, बेङ्क्योसुरु अध्ययन गर्नु, ओवारु सकाउनु सकिनु।
यसमा ओकिमास ग्रुप 2 मा, नेमास ग्रुप 2 मा नै, हाताराकिमास ग्रुप 1 मा, यासुमिमास पनि ग्रुप 1 मा, बेङ्क्योसिमास चाहिँ सुरु भर्ब भएको भएर ग्रुप 3 मा र ओवारिमास ग्रुप 1 मा पर्छ। यसरी यसलाई ग्रुप छुट्याउन सकिन्छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।